नमस्ते, यहाँहरूलाई स्वागत छ मोबाइल पर्दामा। हजुरहरू सामु म फेरि पनि अर्को मुकबाङ लिएर आएको छु। आज चाहिँ सिम्पल मुकबाङ। मसँग छ यो अन्डा करी, लोकल अन्डाको करी बनाएको छु मैले। अनि भात छ, साथमा यो फिलिङ्गेको अचार छ। फिलिङ्गे भनेको तपाईँहरूलाई थाहा छ कि छैन? यो चाहिँ हामीले अचार बनाएर खान्छ, एकदम मिठो हुन्छ फिलिङ्गेको अचार। अनि साथमा छ मसँग चिप्ले भेन्डी, करेला र आलु मिसाएको सब्जी, र साथमा मसँग छ कालो दाल। र अब तपाईँहरूले हेरेर इन्जोय लिनुहोला। म खान सुरु गरेँ। आज चाहिँ मैले सिम्पल मुकबाङ लिएर आएको छु। मसँग चाहिँ 7वटा छ यहाँ अन्डा, कतिवटा खाइसक्छु। सब्जी पनि एकदम मिठो हुँदो रहेछ यो करेला, चिप्ले भेन्डी र आलु मिसाएको। सधैँ चाहिँ म कि त करेला र आलु कि त चिप्ले भेन्डी र आलु मात्र मिसाएर बनाउने गरेको थिएँ। आज चाहिँ यो बनाएको मिठो हुँदो रहेछ एकदमै। यो चाहिँ फिलिङ्गोको अचार गाउँमा पाउँछ, यसलाई ल्याएर कुटेर बनाएको अचार हो।
सातवटामा सबै खाइसक्नु आँट्यो। अब एउटा बाँकी छ, एउटा त खाइहाल्ने हो। चाहिँ लोकल अन्डाको रानीहरू चाहिँ नखानु भन्छ प्रायः जसो, तर पनि खाइन्छ। सातवटा अन्डा सबै खाइसक्यो। यो ग्रेभी चाहिँ रहेको छ, यो चाहिँ खान नसकिने भयो, एकदम मिठो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो मोबाइल पर्दालाई पनि सब्सक्राइब गरिदिनु होला। त ल खाइसक्यो। अब आजको मुकबाङ चाहिँ यहीँ सिद्धिएको छ। फेरि अर्को मुकबाङ भए पनि अरू जे भए पनि लिएर आउनेछौँ, च्यालेन्ज भए पनि। आजलाई भने बाई बाई, फेरि भेटौँ।